नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमित युवकको 5 दिनपछि दमौलीमै डायलिसिस। खैरेनीटारकी फलफुल बेच्ने महिलामा कोरोना संक्रमण, सटरलाइनका 38 पसल सिल। तनहुँका भिमाद र शुक्लागण्डकीमा गरी 4 जनामा कोभिड-19 संक्रमण पुष्टि। रक्सी सेवन गरेर स्थानीय एक युवकलाई पिट्ने 5 जना भानुबाट पक्राउ। र कोरोनाको असर शैक्षिक क्षेत्रमा, सरकारले ठोस निर्णय नल्याउँदा विद्यार्थीहरू अन्योलमा। अब समाचार विस्तारमा। संक्रमण देखिएता सेवा लिन नपाएका ब्यास 4का कोरोना संक्रमितको डायलिसिस गरिएको छ। 36 वर्षका उनको दमौली अस्पतालमा रहेको राष्ट्रिय मृगौला उपचार केन्द्रको शाखामै डायलिसिस गराइएको हो। केन्द्रका प्रमुख शैलेन्द्र पण्डितले बिग्रेको मेसिन र राखिएको ठाउँमा अब नियमित डायलिसिस सेवा दिने बताउनुभयो। गत शनिबार यता डायलिसिस गराउन नपाएका उनमा संक्रमण देखिएपछि बेग्लै स्थान र स्रोत साधन अभाव भन्दै डायलिसिस हुन सकेको थिएन। ब्यास 3 दमौली स्थित दमौली अस्पतालको आइसोलेसनमा बसेका उनीहरूलाई मङ्गलबार पोखराको पश्चिमाञ्चल अस्पताल पठाइए पनि त्यहाँका स्वास्थ्यकर्मीले खबरै नगरी आएको भन्दै फिर्ता पठाएका थिए। दमौली आएका उनलाई काठमाडौँको केन्द्रमा डायलिसिसका लागि पठाउने दमौली स्थित राष्ट्रिय मृगौला उपचार केन्द्रले तयारी गरे पनि बस्ने खाने ठाउँको व्यवस्था नहुने भनेपछि संक्रमित अप्ठ्यारोमा परेका थिए। संक्रमितकी पत्नीले पतिलाई निकै गाह्रो भएको भनी कहिले कता र कहिले कता जानुपर्दा अप्ठ्यारो परेको बताएकी छिन्। खबर सार्वजनिक भएपछि प्रशासनले अस्पतालमै व्यवस्थापन गरेर संक्रमितको डायलिसिस गर्न भनेपछि अस्पतालले सामान राख्ने कोठामै वैकल्पिक व्यवस्था गरेर उनको बुधबार राति डायलिसिस गराइएको हो। बिहान 2:30 बजे डायलिसिस गरेर फर्केपछि पतिले केही राहत महसुस गरेको निजकी पत्नीले बताएकी छिन्। तनहुँका थप 4 जनामा कोभिड-19 संक्रमण देखिएको छ। कोभिड-19 संक्रमित हुनेमा भिमादका 3 जना र शुक्लागण्डकी नगरपालिकाका 1 जना रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 की 30 वर्षीय महिला, त्यसैगरी वडा नम्बर 1 का 28, 22, 22 वर्षीय पुरुषमा कोरोना देखिएको हो। पछिल्लो 24 घण्टाको अवधिमा तनहुँ जिल्लाबाट पठाइएका 29 जनाको स्वाब परीक्षण गरिएको थियो। PCR परीक्षणका लागि पठाइएका 29 जनामध्ये 23 जनाको रिपोर्ट नेगेटिभ आएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार तनहुँमा 3 जनाको रिपोर्ट पोजिटिभ छ भने आइसोलेसनमा रहेका 3 जनाको रिपोर्ट पनि पोजिटिभ आएको छ। 3 जना नयाँ संक्रमित भिमादका हुन्। शुक्लागण्डकीकी एक महिलाको परीक्षण पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएकाले प्रदेश जनस्वास्थ्य प्रयोगशालामा त्यसको तथ्याङ्क हुँदैन। प्रयोगशालाकी निर्मित निर्देशक सपना सुवेदीका अनुसार 24 घण्टाको अवधिमा उक्त प्रयोगशालामा गण्डकी प्रदेशका 8 जिल्लाका 752 स्वाब परीक्षण गरिएको थियो। त्यसमध्ये 571 जनाको रिपोर्ट नेगेटिभ र 49 जनाको रिपोर्ट पोजिटिभ छ। त्यसैगरी आइसोलेसनमा रहेका 132 जनाको रिपोर्ट पनि पोजिटिभ आएको छ। खैरेनीटारकी फलफुल बेच्ने महिलामा कोरोना संक्रमण देखिएको छ। बिहिबार कोरोना पुष्टि भएकी महिला फलफुल व्यवसायी रहेको शुक्लागण्डकी स्वास्थ्य शाखाले जनाएको छ। केही दिन अघि ज्वरो आएपछि उनी खैरेनी माविको सटर लाइनमा रहेको कालिका मेडिकलमा स्वास्थ्य परीक्षण गर्न पुगेका थिइन्। ज्वरो निको नभएपछि मेडिकलले गण्डकी अस्पताल पोखरा रेफर गरेको थियो। त्यहाँ उनको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको शाखा प्रमुख अजय श्रीवास्तवले जानकारी दिनुभयो। उहाँका अनुसार महिलामा संक्रमण पुष्टि भएपछि कालिका मेडिकलसहित 38वटा सटर सिल गरिएको छ। संक्रमित महिलालाई पोखरामै आइसोलेसनमा राखिएको छ। उनको कन्ट्र्याक्ट ट्रेसिङ गरेर सकिएको छ। कन्ट्र्याक्ट ट्रेसिङमा परेका 37, होम क्वारेन्टिनमा 23, पञ्चमुनि क्वारेन्टिनमा 7 गरी 67 जनाको शुक्रबार बिहान शव सङ्कलन गर्ने तयारी गरिएको स्वास्थ्य शाखाले जनाएको छ। यता तनहुँको व्यास नगरपालिका वार्ड नम्बर 1 भातगाउँकी एक महिलाको छतबाट खसेर मृत्यु भएको छ। मृत्यु हुने महिला 30 वर्षीय मन्जु भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। भुजेल डेरामा बसेको घरको 3 तला माथिबाट खसेकी थिइन्। घटना राति 1 बजे भएको र तत्काल दमौली अस्पताल लगिएको थियो। उपचारका क्रममा उनको दमौली अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको श्रीमान, बुबा र एकजना छिमेकी प्रहरीको नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। घर झगडापछि उक्त घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ।
रक्सी सेवन गरी एकजनालाई कुट्ने 5 पक्राउ परेका छन्। रक्सी सेवन गरेर स्थानीय एक युवालाई पिट्ने 5 जना भानुबाट पक्राउ परेका हुन्। भानु 10 चोक चिसापानी स्थित उपल्लो मैदानमा बुधबार राति करिब 12 बजे स्थानीय 23 वर्षका सुरज बस्याललाई कुटपिट गरेको आरोपमा स्थानीय 19 वर्षका राजु गोतामी, सुरज गोतामी, सोही ठाउँका 18 वर्षका सञ्जीव अछामी र रञ्जित अछामी, त्यसैगरी 22 वर्षका सन्तोष नेपाली पक्राउ परेका हुन्। उनीहरूको कुटपिटमा परी घाइते बस्यालको कालीमाटी स्थित एक मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। टाउकोमा चोट लागेका उनको अवस्था मध्यम रहेको प्रहरीको भनाइ छ। डायलिसिस केन्द्रलाई पिपी सहयोग गरिएको छ। दमौली अस्पतालमा रहेको राष्ट्रिय मृगौला उपचार केन्द्रको शाखालाई रोटरी क्लब अफ दमौलीले 2 थान पिपी हस्तान्तरण गरेको हो। क्लबका अध्यक्ष दामोदर भण्डारी र पूर्व अध्यक्ष इमकुमार मल्ल सहितका सदस्यले अस्पताल पुगी केन्द्रका इन्चार्ज शैलेन्द्र पण्डितलाई पिपी हस्तान्तरण गर्नुभएको हो। केन्द्रमा पिपी अभावमा मृगौलाका बिरामीको उपचारमा समस्या परेको खबर सञ्चार माध्यममा आएपछि क्लबले तत्कालका लागि 2 थान पिपी सहयोग हस्तान्तरण गरिएको क्लबका अध्यक्ष रोटरियन दामोदर भण्डारीले जानकारी दिनुभयो। पिपी अभावमा स्वास्थ्यकर्मीले उपचारमा समस्या परेको बताएको खबर आएपछि केन्द्रका लागि सघाउ पुर्याएको उहाँले बताउनुभयो। क्लबका पूर्वाध्यक्ष रोटरियन रजिलाल श्रेष्ठले पिपीमा पर्याप्त नहुँदा कोरोना संक्रमितको उपचारमा समेत कठिनाई परेको सुनेपछि क्लबले आकस्मिक रूपमा छलफल गरेर उपचार प्रभावित हुन नदिन सहयोग गरेको बताउनुभयो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कोरोनाका कारण हरेक क्षेत्रमा अन्यलता देखिएको छ। देशको हरेक क्षेत्रमा अन्यलताका बीच शैक्षिक क्षेत्रमा यसको अन्यलता झनै बढी छ। लाखौं विद्यार्थी अन्यलमा परेका छन्। सरकारले ठोस निर्णय गर्न नसक्दा पठन पाठन प्राय ठप्प छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ठोस निर्णय लिन नसक्दा यो वर्षको शैक्षिक सत्र अलमलमा पर्ने अवस्था सिर्जना भएको छ। मन्त्री आफैले ठोस निर्णय गर्न नसक्दा सरकारी लगानीका सामुदायिक विद्यालयको पठन पाठन ठप्प प्राय छ। निजी विद्यालयले वैकल्पिक पढाइ सुरु गरे पनि मन्त्रालयले शुल्क नलिन भनेपछि उनीहरूले समेत अध्ययन रोकेका छन्। विशेष गरेर कक्षा 11 र 12 का विद्यार्थीको परीक्षाको विषयमा अन्यल देखिएको हो। अन्यल देखिँदा लाखौं विद्यार्थीहरू परीक्षा हुने नहुने चिन्तामा छन्। पृथ्वीनारायण क्याम्पस पोखरामा कानुन विषयमा अध्ययनरत व्यावसायिक भातगाउँका जोसन श्रेष्ठले आफूहरूलाई अध्ययनको लागि अन्यलता सिर्जना भएको बताउनुभयो। सरकारले ठोस निर्णय गरेर विद्यार्थीहरूको अन्यलता हटाउन आवश्यक रहेको उहाँको भनाइ छ।
11को स्टुडेन्टलाई अलिकति मर्का परिरहेको छ, 12कोलाई पनि मर्का परिरहेको छ। 11लाई कस्तो खालको मर्का परेको छ भने अब 12को एक्जाम लिन्छ कि लिँदैन होइन, कहिले लिन्छ भनेको छ, कहिले लिँदैन भनेको छ। त्यो गरिराख्दाखेरि उनीहरूलाई 11को पनि डिस्टर्ब भयो, 12को पनि डिस्टर्ब भयो। त्यही भएर आफ्नो 11मा पढ्ने कुराहरू पनि अब अपडेट हुने हो कि होइन, अब एक्जाम आउँछ कि आउँदैन भनेर चाहिँ त्यो अन्यलमा छन्। र अर्को भनेको अब युनिभर्सिटी लेभलको पढाइ स्टुडेन्टहरूलाई पनि अलिकति झ्याउ भइरहेको छ कि। हुन त अब पहुँचमा हुने स्टुडेन्टहरू पढिरहेका छन्, तर नेपालमा धेरै जसो ठाउँमा त इन्टरनेटको सुविधाहरू छैन नि त। त्यो भइराख्दाखेरि चाहिँ उनीहरूलाई पढ्न चाहेर पनि पढ्न पाएका छैनन् के। जिम्मेवारीपूर्वक हेरिदिन पऱ्यो स्टुडेन्टहरूलाई, किनकि अब स्टुडेन्टले एक वर्ष लस भनेको त स्टुडेन्टको लागि धेरै नै समय लस हो होइन। त्यसको लागि चाहिँ अब सरकारले पनि अलिकति, सरकारको विशेष शिक्षा मन्त्रालयले चाहिँ अब कसरी कोर्स बनाउने त, अब एक वर्षको शैक्षिक सत्र त हाम्रो त आधा वर्ष त सकिन लागिसक्यो होइन। त्यो गर्दाखेरि बरु कोर्सलाई अलिकति कम बनाउने हो कि सिलेबसहरू घटाउने हो कि यो वर्षको लागि, त्यो कुरामा चाहिँ विशेष ध्यान दिनु पऱ्यो सरकारले। त्यति हो।
हुन्छ, यहाँको परिचय दिनु न।
म चाहिँ जोसन श्रेष्ठ हो। म चाहिँ पृथ्वीनारायण क्याम्पसमा कानुन संकायमा अध्ययनरत छु र मेरो घर चाहिँ तनहुँ।
एलएलबी ए बिएलएलबी।
हजुर, म कानुन संकाय बिएलएलबी पढ्दैछु। हजुर।
सरकारले शैक्षिक सत्रमा वैकल्पिक माध्यमबाट पढाइ सुरु गर्ने भने पनि यसले प्रभावकारी रूप लिन सकेको छैन। विशेष गरेर इन्टरनेटको पहुँचमा नभएका गाउँका दूरदराजका विद्यार्थीलाई यसको पहुँचमा पुग्न सकेका छैनन्। शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख रमाकान्त शर्माले विद्यार्थीहरूलाई वैकल्पिक सिकाइ निर्देशिका अनुसार प्रत्येक स्थानीय तहमा पुस्तक पुर्याइसकिएको बताउनुभयो।
तनहुँमा हामीले वैशाखमै सबै विद्यार्थीहरूलाई अब यो के अरे नतिजा निकाल्ने, अनि त्यसपछि पुस्तकहरू घर घरमा घर के अरे विद्यार्थीको हातमा पुर्याउने, अनि त्यसपछि वैकल्पिक विधिबाट पठन पाठन सञ्चालन गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। र स्थानीय तहले अहिले विभिन्न खालका ती सामग्रीहरू पनि छापेर वितरण गरिसकेको अवस्था छ। बालबालिकालाई पुग्ने गरी स्थानीय अब घर घरमा बसेर पनि बालबालिकालाई सिकाउने अनि स्कुल सञ्चालन गर्न नसके पनि उनीहरूको सिकाइलाई निरन्तरता दिने भन्ने सहमति भएको अथवा सल्लाह भएको। नेपाल सरकारले पनि यो वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने निर्देशिका एउटा प्रकाशन गरेको छ र त्यसलाई कार्यान्वयन गरेको छ। त्यही कार्यान्वयनको लागि केही बजेटहरू स्थानीय तहमा पठाएको पनि छ, 3 लाखदेखि 5 लाखसम्म विद्यार्थी सङ्ख्याको आधारमा। र अहिले विद्यार्थीहरू घरमा भए तापनि र शिक्षकहरू नियमित रूपमा विद्यालयमा उपस्थित हुनुपर्ने र अनि त्यसपछि विद्यालयबाट यो सामाजिक डिस्टेन्स भन्नाले यो व्यक्तिगत दूरी कायम गर्दै घर घरमा गएर बच्चालाई भेटेर उनीहरूलाई के पढ्यौ, कसो पढ्यौ, कहाँ पुर्यायो भनेर सोध्ने, छलफल गर्ने र उनलाई पढ्नलाई उत्प्रेरित गर्ने अथवा पढाइलाई सिकाइलाई निरन्तरता दिने भन्ने नै एउटा सल्लाह भएको छ, निर्णय भएको छ। त्यही अनुसार मेरो विचारमा सबै शिक्षकहरू त्यसरी नै एउटा सिकाइलाई निरन्तरता दिनको लागि लागिराख्नु भएको छ। पालिकाले पनि त्यसमा सहजीकरण गरिराखेको अवस्था छ। खोल्ने कुरा अझ निश्चित भएको छैन। यो सङ्घीय सरकारले निर्णय गरेपछि मात्र हुन्छ। यो कोरोनाको अवस्था कस्तो हुन्छ, त्यसले कति असर गर्छ, त्यो विषयमा सङ्घीय सरकारले निर्णय गरेर अब सूचना जारी गर्छ। नभए पनि कमसेकम शैक्षिक सत्रको अन्तमा चैत्रसम्ममा एउटा परीक्षा पनि हुन्छ। यो शैक्षिक सत्र फेरि अर्को लामो भएर जाँदैन। त्यसले गर्दा एउटा शिक्षकहरूले पनि विद्यार्थीलाई सहजीकरण गर्नुपर्ने छ, सिकाउनु पर्ने छ र अनि अभिभावकले पनि विभिन्न तरिकाले उनीहरूले पढ्नुपर्ने किताबहरू पाएका छन्, त्यो कक्षाका किताबहरू अथवा पढ्नुपर्ने सिक्नुपर्ने कुराहरू अभिभावकले, शिक्षकले अथवा कुनै तरिकाले पनि त्यहाँको स्थानीय तहमा, स्थानीय ठाउँमा, गाउँमा अथवा टोलमा कोही शिक्षित मान्छे छ भने पनि उसले पनि सिकाएर घर परिवार लगायत वरिपरिको एउटा सिकाउन सक्ने मान्छेले सिकाएर भए पनि अहिले बालबालिकालाई निरन्तर रूपमा शिक्षा दिनुपर्ने अथवा सिकाइलाई निरन्तरता दिनुपर्ने अवस्था छ।
बालबालिकालाई सिकाइको लागि विशेष गरेर शिक्षक, अभिभावक र विद्यार्थी स्वयं जागरुक हुनुपर्ने अवस्था रहेको इकाइ प्रमुख शर्माको भनाइ छ। उहाँले शिक्षकले विद्यार्थीसँग प्रत्यक्ष सम्पर्कमा रहेर विद्यार्थीको सिकाइलाई ध्यान दिनुपर्ने समेत बताउनुभयो।
एउटा इमान्दारिताको कुरा हो। नेपाल सरकारले पनि शिक्षकलाई वैकल्पिक विधिबाट, फोनबाट अथवा विभिन्न तरिकाले घरमा गएर, टोलमा गएर सहजीकरण गर्न भनेर भनिराखेको छ। शिक्षकहरू घरमा बस्ने कुनै तरिकाले होइन। यो राष्ट्रको तलब खाएको अवस्थामा विद्यार्थीको लागि सिकाउनको लागि नियमित रूपमा सरकारले तलब दिएको छ। त्यसले गर्दा हामी कर्मचारी पनि त्यत्तिकै बस्ने कुरा आउँदैन, हामीलाई पनि त्यो केही कामहरू गरेका छौँ र शिक्षकहरू पनि घर घरमा गएर फोनबाट अथवा यो नेट प्रयोगबाट अथवा जुनसुकै तरिकाले पनि बच्चाको सिकाइलाई निरन्तरता दिनुपर्छ। त्यसमा सबै मिलेर सहयोग गर्नुपर्छ। शिक्षकहरूलाई सहजीकरण गर्नको लागि, सिकाउनको लागि, सहयोग पुर्याउनको लागि स्थानीय तहले, अभिभावकले सबैले सहयोग गर्नुपर्छ र बालबालिकाको सिकाइ निरन्तर हुनुपर्छ। घरमा त्यत्तिकै बस्ने, शिक्षक बस्ने भन्ने कुरा आउँदैन।
यातायात मजदुर सङ्गठनद्वारा सर्वसाधारणलाई मास्क र सेनिटाइजर वितरण गरिएको छ। दमौली स्थित नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन तनहुँले यातायात मजदुर व्यवसायी तथा सर्वसाधारणलाई निशुल्क मास्क र सेनिटाइजर वितरण गरेको हो। दमौलीको भोलिटा चोकमा आयोजित कार्यक्रममा तनहुँका प्रहरी प्रमुख एसपी अरुण पौडेलले यस खालका सचेतनामूलक कार्यक्रमले कोभिड-19 रोकथाममा सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा नेसनल एपोलो अस्पताल दमौलीका सञ्चालक चुडामणि दाहाल तथा डाक्टर कमल अर्यालले कोभिड-19 को जोखिमबाट बच्ने उपायबारे सुझाव प्रस्तुत गरेका थिए। कार्यक्रममा तनहुँ ट्राफिक प्रहरी प्रमुख रेशम राणा भाटले यातायात व्यवसायीहरूले सवारी साधन प्रयोग गर्दा सबै मापदण्ड पूरा गरेर मात्रै सञ्चालन गर्न अनुरोध गर्नुभएको थियो। सङ्गठनका अध्यक्ष सूर्यप्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा सचिव सञ्जीव राणा भाट तथा उपाध्यक्ष अमरबहादुर दुराले बोल्नु भएको थियो। कार्यक्रममा झन्डै 900 थान मास्क र केही सेनिटाइजर वितरण गरिएको सङ्गठनका कोषाध्यक्ष प्रसाद भुजेलले बताउनुभयो। कार्यक्रममा नेसनल एपोलो अस्पतालले 150 पिस मास्क उपलब्ध गराएको अध्यक्ष पौडेलले बताउनुभयो। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
कोरोना संक्रमित युवकको 5 दिनपछि दमौलीमै डायलसिस। खैरेनीटारकी फलफुल बेच्ने महिलामा कोरोना संक्रमण, सटरलाइनका 38 पसल सिल। तनहुँका भिमाद र शुक्लागण्डकीमा गरी 4 जनामा कोभिड-19 संक्रमण पुष्टि। रक्सी सेवन गरेर स्थानीय एक युवकलाई पिट्ने 5 जना भानुबाट पक्राउ। र कोरोनाको असर शैक्षिक क्षेत्रमा, सरकारले ठोस निर्णय नल्याउँदा विद्यार्थीहरू अन्योलमा। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।